ल चान्स लो। सिधै।
कानको हेर्छु प्रब्लम छ कि
नमस्ते खम्री मर्निङ टासी देलेक सबैजनालाई। यो तपाईँले देखिरहनु भएको छ, यो चाहिँ टासिटिङमा हो है, भुम्चुको बेलामा। र जुन चाहिँ भुम्चुमा हामी पनि आएको थियो, यसको स्पेसल 2025 को भुम्चु स्पेसलको बेलाको यो फुटेजहरू मैले तपाईँहरूलाई क्याप्चर गरेको छु।
मजाले त घोडा गरे
यहाँनिर चाहिँ टासिटिङको मेन गुम्बा, यो वाङको लागि लाइन भइरहेछ। के कसो भिडियो रहनेछ फुल अन्तसम्म हेर्नुहोस् होला भन्न चाहन्छु। टनल चाहिँ देख्छ, टनल होला
तिमीले देख्दैन छिर्न नि त आमा लामो छ त्यो देख्छ त आमा हो। फेरि अझै यो त टोबाखानी भन्दा लामो ठुलो हो कि लामो हो कि गेट
लामो छ नि,
हो आमा। त्यो लेक सेप त लामो छ, लेक सेप यस्तो टनल यस्तो टनल पुरै पासाङ भाइ निस्क्यो। पासाङ भाइ ड्राइभर राम्रो ड्राइभर हो।
अरू पनि निस्क्यो त मसँग पछाडि मान्छे निस्किँदा
यो केटा पनि छ, जिग्मी जाँदैछ। ए लु के छ
कोही देखेको छैन त्यो म
यस्तो भिडियो त
हेर्नेको पनि रिङ्गट चढ्थे।
राम्रो रिङ्गट चलोस् है।
जाँदैछ केटाहरू।
यहाँ लेकसेपमा जस्तो जाम पर्यो बिहान हामी चाहिँ हो, अगाडि यस्तो छ, उँभोको मात्रै छोड्दैछ भुटानको गाडीहरू,
भुटान गाडी छ।
एसके गाडी यस्तो जाममा पर्यो। वेस्ट पस्दैछौँ र अब चाहिँ पक्का पक्की हामी यो टासिटिङ क्षेत्र पस्दैछौँ है।
टासिङ क्षेत्र टासिङ त अघि पर
हजुर, टासिटिङ क्षेत्र, यक्सुम टासिटिङ क्षेत्र
नै गेजिङको त्यो गेजिङ डिस्ट्रिक्टमा पसेर त्यहाँदेखि फेरि हामी अहिले बिचमा त साउथमा आइपुग्यो त फेरि यो साउथ होइन। अब यो अब चाहिँ अब हामी फेरि वेस्ट।
पारिपट्टि अब तल फेद, हामी फेदमा गएर चाहिँ खोलाबाटदेखि चाहिँ हामी छुट्टिन्छौँ अब त्यो रङ्गित खोलादेखि।
अच्छा फेरि आफू त ड्राइभ गर्दैछ अब। ल
यो चाहिँ हो टासिटिङ पुल।
अब ट्राफिक पसेको है।
हजुर, टासिटिङ पस्यो
welcome to
holiest doctor टासिटिङ।
राम्रो रहेछ यहाँ पनि है।
जिपी भिडियो गाली खाँदो रहेछ, हेरौँ गाली।
हुन्छ।
जाम चाहिँ है आमामामा गेटको जाम हेर्नु यहाँ चारपट्टि। ए मेन टासिटिङ गेट अस्ति गरेन त हुँदैन त अब
साह्रो साह्रो छ तिनीहरूलाई पनि है।
पको त्यति जति गरेन हुँदैन त अन्त। अँ माथि प्याक हुँदो रहेछ, बाटोमा राखिदिउँ न नि। ए नछिरेको नि त्यो मेरो पछाडि त गाडीमा आइरहेछ, छैन रहेछ।
यो दुइटा तिनीहरू छिरेको नि जबरजस्ती गरेर क्या, तिमीले पनि छिराइहाल्यो।
रोक रोक भन्दै थियो।
के गर्नु, के गर्नु रोक्न सोक
राख्ने जग्गा छैन नि पासाङमै म
फर्काइहाल्नु रहेछ त्यहाँ पुलिस है। अब हेर
अलिक तल राख्दा पनि हुन्छ भन्नु चाहिँ है, लगेर है।
पछि पछि
यो
फेरि त यहाँ दिँदैन रहेछ नि।
तल गेटबाट त अलिकति जबरजस्ती गरेर ल्याइयो, तर यहाँनिर चाहिँ जग्गै पो छैन रहेछ ट्याक्सी राख्ने। हेर्नुहोस् न, हामीले चाहिँ बल्ल बल्ल तलनिर मिलाएर राख्यौँ। यहाँ पार्किङ सिस्टमले बनाएर राख्नु भएको रहेछ है, यहाँनिर मिलाएर राख्यो। त्यहाँदेखिको चाहिँ हामी अलिकति हिँडेर जानुपर्ने हुन्छ यो मेन गाडी छोडेर। गाडी राखेर चाहिँ यहाँ गाडी आम्मामा आउने आइरहेको छ, जाने गइरहेको छ हो। अब तल ट्याक्सी राखेर चाहिँ यहाँबाट उकालो अलिकति हिँड्नुपर्ने हुन्छ है। यहाँ पल्लोपट्टि बाइक राख्ने जग्गा छ। अन्त यहाँनिर चाहिँ सधैँ जस्तै यसपालि पनि दोकानहरू राख्नु भएको रहेछ है। यसरी नै यहाँबाट अगाडि आउनेहरू चाहिँ यसरी बस्ने कुराहरू पनि लिएर आएको हुन्छ है। यसरी तल यो बाइकको पार्किङ हो भने पल्लो छेउमा चाहिँ गाडीको छ। यहाँ माथि यसरी दोकानहरू हुँदै हुँदै यो बाटो, यो ढुङ्गाको मजाको बाटो चाहिँ हिँड्दै हिँड्दै उकालो जानुपर्ने हुन्छ है।
नमस्ते टक्राउन चाहन्छु।
यहाँदेखिको जुन चाहिँ यसपालि यो मानिखोर्लो पनि लाउनु भएको छ, नयाँ दामी देख्दो रहेछ है।
उकालो
अन्त यहाँबाट उकालो यसरी हिँड्दै जाने बाटो छ। अन्त यो माथिको जुन चाहिँ देखिरहेको छ कलरमा ओम मानी पेमे हुरी लेखेको चाहिँ एकदम पुरानो जुन यो यहाँको एउटा चिन्ह पनि हो टासीडिङको है। यहाँनिर धेरै फोटोहरू खिच्ने गर्दछ है। यहाँनिर कसै बेला पूजाहरू पनि भइरहेको हुन्छ। यसपालि चाहिँ यहाँनिर दोकानहरू लागिरहेको छ। विभिन्न जग्गाहरूबाट आएर यसरी दोकानहरू पनि राखिरहेको हुन्छ। यहाँबाट यो बाटो हुँदा हुँदै हुन्छ, यो रोड अलिकति ठुलै छ। यो सायद यो स्पेसल भिआइपी गाडीहरू चाहिँ उकालो जान्छ जस्तो लाग्यो गुम्पासम्म है। यहाँबाट उकालो यो चाहिँ मेरो पछाडि चाहिँ यस्तो चाहिँ आइरहनु भएको छ कतिजना धर्मावलम्बीहरू है। उकालो कसै चाहिँ गइरहनु भएको छ, कसै फर्किरहनु भएको छ। यहाँबाट यस्तो यो ढुङ्गा छ, यहाँनिर चाहिँ कोरा गरेर चाहिँ उकालो यो कोरा गरेर चाहिँ आउँदाखेरि यो बाटो जान्छ, फर्किँदा चाहिँ पल्लोपट्टिबाट घुमेर फर्किने गर्छ है।
मोटो चाहिँ मोटो
यो यसरी होटलहरू राखेको हुन्छ। यो कसै भारी सारी लिएर चाहिँ सायद यो फर्किनु लागि हुनसक्छ उहाँहरूको है। अगाडिदेखि आएर बस्नेहरू हुन्छ है, किनभने वङ हुनुभन्दा अगाडिदेखि यहाँनिर पूजाहरू पनि गरेको हुन्छ।
बुद्ध गएको याद आयो यस्तो भन्दा त।
त्यसले गर्दाखेरि मान्छेहरू अगाडिबाटै आउँछ, टाढा टाढाको त झन् बस्तीहरू आउँछ नि त, नेपाल भुटानकोहरू है, कालिम्पोङ दार्जिलिङ अनि सिक्किमको पनि अलिक टाढा टाढा जग्गाहरूबाट है। यो वेस्ट हो भने नर्थ, त्यहाँदेखि इस्टहरूलाई अलिक टाढै पर्छ नि त, साउथ पनि कुनै कुनै जग्गालाई। यो माथि गेट आइपुग्यो, यो मेन गेट यहाँबाट भित्र पसेर गएर चाहिँ
चिउलाने जग्गा लाजो
ए ल्याउनुहोस् त जिङ भाइ खाऊ। यहाँ पाएको त ठुइ नै हो नि त।
अब खै खदार पुगेन
खदा बाटो ए उयो पनि छ। यहाँ पनि गुम्बा छ एउटा, यहाँ पर लाइन। आम्मामामा हामी आइपुगेर लु अब चाहिँ लाइन बसेको। यहाँ एन्ट्री गेट छ। अब चाहिँ हामी पनि आइपुग्न आँट्यो लाइनमा बस्दा।
ए त्यो बिहान आउनुभयो? ए
गुम्बाको अगाडि चाहिँ वङको लागि सधैँ जस्तै यो जुन चाहिँ बाँसले बाँडेर त्यहाँदेखि यो फलामले बार लगाएर है, यो गुम्बाको अगाडि ठुईको लागि चाहिँ लाइन यसरी बस्ने हुन्छ है। यहाँनिर लेडिसहरूको अलग्गै, त्यहाँदेखिको जेन्ट्सहरूको अलग्गै है गरेर, अन्त उता सिनियर सिटिजन त्यहाँदेखिको लामाहरूको अलग्गै गरेर लाइनहरू यसरी बनाएको हुन्छ है। त्यसरी यहाँबाट लाइनबद्ध भएर चाहिँ भित्र क्रमैबद्ध गएर चाहिँ वङ यहाँको जुन चाहिँ बुम्छुको ठुई जुन चाहिँ सुसी गर्ने हुन्छ है। यहाँबाट हामी पनि त्यसर्थ हामी यहाँबाट
अब चाहिँ पुग्नु पुग्न आँट्यो टुप्पो टुप्पोमा लाइन। यहाँ चाहिँ
लेखेको छ भने पुग्दो रहेछ। म त एक्लो छु नि भाइ, अल्छी लागिसकेको नि त। अब यो केटालाई मैले बेलुका फोन गरेँ, यसले पनि गरेन हो।
कहाँ
भन न।
यहाँभित्रबाट चाहिँ जाँदैछ। यहाँनिर तिनवटा लाइन छ, यतापट्टि जेन्ट्स, यतापट्टि लेडिस, अनि यहाँ पल्लोपट्टि चाहिँ लामाहरू अनि सिनियर सिटिजनहरू चाहिँ यहाँ पल्लोपट्टिबाट गरेर जानुहुँदैछ।
सिनियर सिटिजन
यो परै गुम्बाको लाइन यहाँभित्र पस्नुहुँदैछ। मेन गेट चाहिँ यो छ।
अनि यो चाहिँ गुम्बाको पछाडि भाग है, भित्रपट्टि चाहिँ भिडियो गर्नु पाउँदैन, त्यसले गर्दा अगाडि गरेको थिएँ र अब भने चाहिँ पछाडि तपाईँहरूलाई हामी ठुइसुसी गरौँ।
आम्ला भन्नुपर्छ सँगै
यो पछाडिपट्टिको भागमा यो गुम्बा, मैले अगाडिको अरू अरू गुम्बा देखाएँ भने पछाडिमा यस्तो पुरानो पुरानो गुम्बाहरू, सोल्कालाहाङ, त्यहाँदेखिको जुन यो छोर्तेनहरू एकदमै यहाँको ऐतिहासिक एकदम पुरानो पुरानो छोर्तेनहरू यहाँनिर छ है।
पर्छ पर्छ निस्के निस्के।
यसको कहानी हामीले बुझ्यौँ भने एकदमै ठुलो कहानीहरू छ है। यहाँनिर जतिजना पनि आउनुभएको धर्मावलम्बी बुद्धिस्ट मान्नेहरू सबैजनाले यहाँनिर विश्वास गरेर यहाँनिर पूजा गरेर है, यहाँनिर ठोकेर यता यो छोर्तेनहरूलाई कुरा गरेर एकदम यसको बुझ्यो भने चाहिँ एकदम पुरानो मिनिङफुल एउटा छ है। हामीले यसको लागि यहीँको लोकल लामाहरूलाई सोध्यो भने तपाईँहरूले जान्नु सक्नुहुन्छ है।
यो चाहिँ यो टासिडिङको छोर्तेनहरू पछाडि साइडबाट।
अन्त यो धेरै छोर्तेन भएको मुनिपट्टि साइडमा है, पछाडिपट्टि अनि मुनिपट्टि साइडमा चाहिँ यसरी मान्छेहरूले लाइन लागेर यहाँनिर के गरेको छ भन्दाखेरि चाहिँ यहाँको जुन यो बुद्धिस्ट धर्म मान्नुहुने यहाँ एकदमै यो पुरानो कहानी एउटा छ है। त्यसमा चाहिँ यहाँ के गर्छ भन्दाखेरि चाहिँ यहाँनिर ढुङ्गा चाहिँ घोडाको सेप भएको है। यहाँनिर चाहिँ तपाईँले राम्रोसँगले चिताएर सोचेर यो जुन चाहिँ घुँडामा ढुङ्गामा चाहिँ यो तपाईँले घुँडा लाउनु भयो भने घुँडाको सेपमा चाहिँ तपाईँको घुँडा दुख्नेहरू जाति हुन्छ भन्छ। त्यहाँदेखि जुन चाहिँ अगाडिपट्टि जुन ढुङ्गा छ है, यहाँनिर मान्छेहरू सुतेर ढाँडहरू दलिरहेको छ नि है, यहाँ सेक्नु हुँदैछ नि ढाड है, यसमा चाहिँ ढाँड दुख्नेहरू तपाईँको जाति हुन्छ भनेर चाहिँ मान्ने गर्दछ। त्यसको अगाडि एउटा कानको पनि छ है, कानको पनि तपाईँहरूले कान चाहिँ जुन चाहिँ एउटा कानको सेप टाइपको एउटा ढुङ्गा छ है, त्यहाँनिर तपाईँले कान राख्नु भन्छ चाहिँ कान सुन्नेहरू त्यो नसुन्नेहरू अब कान खुल्लिन्छ पनि भन्छ र एउटा के किसिमको त्यहाँनिर एउटा साउन्ड आउँछ पनि भन्ने गर्दछ। यहाँनिर मैले पनि यहाँनिर घुँडा सेक्दैछु, त्यसरी नै ढाड सेक्दै, त्यहाँदेखि त्यो जुन चाहिँ यहाँको एउटा पारम्परिक ऐतिहासिक जुन यहाँ एउटा रीतिरिवाज जुन चाहिँ छ नि है, यहाँनिर आएर गर्ने जुन चाहिँ यो मान्ने एउटा मान्यता जुन छ नि, त्यसमा हामी पनि एउटा बुद्धिस्ट धर्म मान्नेले त्यो कुरोलाई मान्ने गर्दछौँ है।
कानको पनि रहेछ नि है। मजाले घोडा गऱ्यो घोडा घोडा गऱ्यो ल
तपाईँहरूलाई के कसो लाग्छ तपाईँहरूले यसमा प्रतिक्रिया जनाउन सक्नुहुन्छ है। तपाईँहरूले के सुन्नु भएको छ, तपाईँले के बुझ्नु भएको छ त्यो पनि तपाईँले मलाई कमेन्ट्समा बुझाउन सक्नुहुन्छ है। तपाईँहरूलाई के कसो लाग्छ त भन्ने कुरो है। यहाँ अगाडिपट्टि चाहिँ कानको छ, यहाँनिर सबैजनाले यो गर्नुहुँदैछ यहाँनिर है।
रुखहरू मात्रै हेर्नु त यो कहिलेको चाहिँ होला यो।
कति पुरानो छोर्तेन चाहिँ यहीँनिर छ है त।
त्यो कानको रहेछ हौ, प्रब्लम छ कि खासमा है। त्यो चाहिँ राम्रो काम गरेको
म त दामी दामी मात्रै गराउँछु।
भगवान्को आशीर्वाद मान्छे कम मान्छे हो।
लाइन पुरा साउन्ड चाहिँ सुन्छ भन्दा राम्रो सुने केही।
मजाले गर नमस्कार हो। ल बस भाइको त काम भाइ अरू भाइ छैन। टेनिस के सुन्छ?
अलिकता अलिकता यहाँ थाहा हुँदैन छ नि त्यहाँ ट्याप्पै बस्दाखेरि। अलिक यतातिर हेरिदियो भने चाहिँ सबै चिनाएको थियो। यहाँ चाहिँ होइन कि अलिक तल छ ज्याक्सन है। जुवाको फुटप्रिन्ट अफ खाँडो रहेछ यहाँ चाहिँ।
गुरुई सुक्ठी
र अनि यो ठुलो ढुङ्गामा चाहिँ धेरै खुट्टाको अनि पशु प्राणीको छापहरू छ भन्छ है। अन्त अहिले लेउले पुरा ढाकिएको रहेछ। तपाईँहरूले पनि यहाँनिर आउँदाखेरि चाहिँ विचार गर्नुहोस् है। जहाँसम्म मैले सुनेको अनि मैले जानेको हिसाबमा चाहिँ यो मेन गुम्बाको पछाडिपट्टि भागमा धेरै छोर्तेन भएको मुनिपट्टि साइडमा चाहिँ यहाँनिर धुट्रे छ है, लास जलाउने जग्गा। सँगसँगै यहाँनिर लामाहरू छाम पनि बस्नुहुन्छ यो एरियामा है। अन्त त्यसमा चाहिँ यो धुट्रेहरूभरिमा चाहिँ यहाँको एकदमै चाचेम्बो धुट्रे हो भनेर भन्ने गर्दछ है। जुन चाहिँ त्यो धुट्रेमा चाहिँ आफूले त यहाँनिर ल्याएर आफ्नो लास त जलाउन सक्दैन, तर पनि एउटा यहाँनिर आफ्नो नङ काटेर, आफ्नो कपाल केसहरू काटेर, त्यहाँदेखिको यो हाम्रो लुगाको धागोहरू निकालेर चाहिँ यहाँनिर जलायो भने एकदम राम्रो हुन्छ भनेर भन्ने गर्दछ है।
भएन अरू काट
त्यसैले गर्दाखेरि यहाँनिर मान्छेहरूले त्यसो पनि गर्ने गर्दछ। सँगसँगै यहाँनिर पनि छ अघिको त्यो पनि ढाड सेक्नेहरू चाहिँ है। तपाईँहरूले जुन चाहिँ बुद्धिस्ट मान्नेहरूले यहाँनिर एकदमै मान्ने गर्दछ। यहाँनिर गुरु रिम्पोछे सुक्ठी भनेको छ, गुरु रिम्पोछेको ठी हो भनेको छ है। यसको कहानी अलग्गै के हुनसक्छ तपाईँहरूलाई यदि थाहा छ भने तपाईँहरूले त्यो पनि मलाई बताउन सक्नुहुन्छ है।
आएको जानु ल, ल आएको रेडी ल आएको। यसले पोरा एकुरेट हालेको थियो। ए यसपालि मिस्टेक। हाइट त ठिकै थियो नि। ल अकुलाई चान्स ल। सिधै बाङ्गो नि हौ। ल यो छोर्तेनको अलिकति यो साइडमा बाहिरपट्टि है, यहाँनिर चाहिँ यो जुन चाहिँ यहाँनिर मान्छेहरूले सोचेर चाहिँ चिताको कुरा पुग्छ भन्छ, जुन चाहिँ यो हातले चाहिँ सिधा गरेर पर टक्कै एउटा पर टोड्का छ, त्यहाँनिर चाहिँ हात पुग्यो भने भनेर चाहिँ त्यो मान्ने गर्दछ। यहाँनिर लामा गुरुजी उहाँले गरिरहनु भएको छ। यसरी विभिन्नहरू जति पनि यहाँनिर धर्म अवलम्बीहरू आउनुहुन्छ उहाँले यसलाई गर्ने गर्दछ है यो जग्गालाई। आम्माम कति बज्यो अहिले? कति बज्यो? 2 बज्न आँट्यो, तर पनि मान्छेको लाइन चाहिँ
सधैँ जस्तै यसपालि पनि जुन चाहिँ ऐतिहासिक भुम्चु 2025 को तपाईँहरूलाई मैले देखाउने कोसिस गरेँ मेरो तर्फबाट।
हामी आउँदा अलिक खाली थियो है नि।
के कस्तो लाग्छ तपाईँले हेर्नुभयो है। र अनि जुन चाहिँ यो गुम्बाको अगाडिपट्टि जुन चाहिँ वङको लाइन बसिरहनु भएको छ, यो चाहिँ हामी फर्किँदा बेलासम्म यसरी नै उहाँहरू लाइनबद्ध भएर वङको निम्ति बसिरहनु भएको त्यसरी है।
ओ पर हामी जति चढे लाइन बस्यो त्यति नै रहेछ है।
तपाईँलाई के कसो लाग्यो तपाईँले कमेन्ट्स गर्नु सक्नुहुन्छ र है तपाईँले के भन्नु चाहनुहुन्छ यसमा तपाईँले प्रतिक्रिया जनाउन सक्नुहुन्छ भन्दै यसपालि 2025 को भुम्चु तपाईँलाई जुन चाहिँ मेरोबाट रहेको भिडियो यति नै भन्न चाहन्छु।
आमा झन् झन् आमामामा अझै हेर्नु भुम्चुमा line चाहिँ।
Thank you so much, keep support,